त होइन, चट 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 हे छ नि त नि। दुईटा एउटै जङ्गलमा दुईटा बाघ कहिले पनि रहन सक्दैन अरे। त्यो बाघ
र देखाइदिउँ, र देखाइदिउँ।
असोज 24 गते।
फुटाइदिन्छु म होइन।
केही छैन, अलिअलि कुटे खायो भने एक्सन फिल्म हेर्ने भएपछि अलिअलि भन्दै जाने हो। पर्सि हलमा यसरी नै जाने हो, बाह्र गाउँ, बाह्र गाउँ भन्दै।
गइसक्यो, दिमाग गइसक्यो। के एउटा फिल्म निकाल्दा थियो, दिमाग गइसक्यो।
अनि
मेरो बुढो भयो कि अरू पनि त्यस्तै छ, थाहा
ए कमेन्ट देखाएको छैन बाह्र गाउँको। साइबर सेना रे, के को साइबर सेना हुनु?
बाह्र।
बिराज होटल कस्तो खतरा छ अनि।
पोस्टर हो मेरो नि र।
खै खै खै।
कोला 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 कोला।
कति सुतेको भने?
कस्तो मात्या मान्छे।
ठिक छ नि होइन, बाह्र गाउँ हेर्ने विचार गर्यो नि होइन त। अनि निधारमै बाह्र गाउँ भएपछि अर्को फिल्म हेर्नु गयो जिस्काउँछन् मान्छेले।
झन् छक्का पन्जा हेर्ने भने त्यत्रो भन्यो होइन, छक्का पन्जा 5 हेर्ने भने होइन।
हेर्ने
हेर्ने हेर्ने। अनि यो के गर्दा?
ए, टाउको त फुटाइदिन्छ क्या रे त। त्यही त दिमागमा बाह्र गाउँ बाह्र गाउँ मात्रै आइरहेर त मैले
पोस्टर मेरो निधार पोस्टर अब विराजको अनि विराजको छोराको उयो पोस्टर गएर फोटो हालिदिएर यहाँ मेरो त आँखा हुन्छ नि त। फुटाइदिनु नि, मेरो खिच्ने होइन नि त बेइज्जती कहाँको।
अब एक्सन फिल्म हेर्ने मान्छेहरूले यस्तो एक दुई मुक्का खाएर त केही हुने होला होइन मलाई त। हेलो हेलो सबैलाई नमस्कार। अहिले चाहिँ हाम्रो यहाँ बुढाबुढीको हल्का झगडा परिरहेको छ। अब यो असोज 24 गते चाहिँ म चाहिँ बाह्र गाउँ चलचित्र फर्स्ट डे फर्स्ट सो हेर्ने भनेर बसिरहेको छु। तर बुढी चाहिँ छक्का पन्जा 5 हेर्ने भनेर बसिरहेको छ। त्यही भएर अब एक एकले जान पनि नमिल्ने, दुईजना एकैचोटि जानु पऱ्यो। हेर्न त हामी दुईजना दुइटै फिल्म हेर्छौँ, तर अब पहिला चाहिँ कुन फिल्म हेर्ने भनेर यहाँ डिस्कस गरिरहेको छ। म चाहिँ बाह्र गाउँ हेर्ने भन्छु, बुढी चाहिँ छक्का पन्जा 5। अब कुन हेरिन्छ अब असोज 24 गते नै थाहा हुन्छ। तर म चाहिँ बाह्र गाउँ हेर्नको लागि एकदमै धेरै एक्साइटेड छु। यहाँ बुढी चाहिँ झगडा खेल्दा खेल्दै टाउको दुख्यो भनेर सुतिरहेको छ। अब बुढीलाई हल्का मेकअप गरिदिनु ला आज मैले निदाइरहेको बेला रियाक्सन कस्तो आउँछ भनेर एउटा रियाक्सन भिडियो बनाउँ भनेर है त। अब बुढी चाहिँ निदाइरहेको छ, टाउको दुख्यो भनेर। अब हेरौँ है त। उठ्न लाग्यो क्या हो? अब बुढीको रियाक्सन भोलै आउला जस्तो छ। बुढी निदाइरहेको होला। हेर्ने। असोज 24 गते। उठ्न लाग्यो क्या हो? मसिनै सिद्धिएको छ। मसिनै सिद्धियो होला फेरि। उठ्न लागिसकेको छ। खै कस्तो भयो? बाह्र गाउँ असोज 24 गते। बुढीको रियाक्सन भएलाई आउला जस्तो है। अब मैले चाहिँ बुढीको निधारमा बाह्र गाउँ असोज 24 गते भनेर लेखिदिइसकेको छु। अब म बुढीलाई बोलाउँछु अनि बुढीको कस्तो रियाक्सन आउँछ हेरौँ है त। मार्छ बुढीले अब। बुढी, ए बुढी, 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 कस्तो निदाएको बुढी, कस्तो निदाएको, पानी हालिदिनु पर्ला, पानी हालिदिनु पर्यो। पानी हाल्नु है त, मार्छ होला फेरि। हाल्नु।
कोला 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 कोला।
कति सुतेको भने?
कस्तो मात्या मान्छे कति सुते, भर्खर सुते होइन।
कति सुतेको? अनि के डिसिजन के हो त? पहिला बाह्र गाउँ नै हेर्ने भयो।
आलु भयो यत्रो, त्यो पानी हाल्दै लुगा सुगा सबै भिजाइदियो। के त हाल्छ मान्छे, दिमाग छैन, फुस्टो दिमाग छ नि।
अनि त्यत्रो बोल्न त किन नबोले त?
त्यत्रो बोलाउनु अनि सुत्या मान्छेलाई त बोलाउनु पर्ने कारण चाहिँ के थियो नि?
मैले मेकअप गरिदिएको त्यो हेर, यसरी ऐना हेरेर आऊ त, ऐना हेरेर आउन, मैले यस्तो दामी मेकअप गर्दैछु।
बिग्रिएर रहेछु भने म जान्छु।
मार्छ अब, मार्ने भयो,
त्यो सुत्न पनि दिँदैन।
मार्ने भयो।
ल अचम्म, के लेख्दै?
बाह्र गाउँ असोज 24 गते।
बाह्र गाउँ असोज 24 भने त्यो मान्छे त दिमाग पनि गएछ जस्तो।
होइन, बाह्र गाउँ हेर्नु क्या हामी पहिला।
दिमाग गयो, अब यो जान्छ मेरो निधारको।
गइहाल्छ नि, असोज 24 गतेपछि जान्छ।
त्यो दिमाग सीमा नबौला रहेछ भनेदेखि ल हेर, त्यो सेन्स नभएको मान्छे हो।
एउटा फोटो खिच्नु न, एउटा फोटो खिच्नु न, भाइरल हुन्छ नि।
मोबाइल छ अहिले फुटाइदिएर अहिले मार्दैन
बुढीको हालत यस्तो छ है अब। खै कहाँ देखिया त छैन, क्यामेरामा त देखिया छैन, कहाँ लेखेको छ? खै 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 पानी घोटिदियो आइए मारी।
यहाँ देखेको पानी
अनि
भने पुलुक्क ढालिदिन्छु होइन भने हेर पानीले कार्पेट भिजेको नि। कस्तो कस्तो मान्छे पनि जीवनमा भेट हुन्छ, खत्तम।
यो त यो नमेटिने मार्कर लेखिदिएँ नि मैले, अब यो 5-6 दिन मेटिँदैन।
मान्छे बाहिर जानु पर्ने निक्लिनु पर्ने हो यस्तो।
असोज 24 गते खै अलिकति एकचोटि एउटा फोटो खिच्नु न प्लिज, एउटा फोटो के प्लिज, एउटा फोटो, एउटा फोटो के, एउटा फोटो खै खै।
छुने होइन मलाई, अब यहाँ छुने होइन मलाई, मोबाइल चलाएर घुसाइदिन्छु अनि खान्छ।
असोज 24 गते
त्यो सेन्स दिमाग भनेपछि नभए रहेछ।
बाह्र गाउँ चलचित्र हेर्न जाउँ।
छ्या, मान्छेहरू कस्तो हेर,
हाम्रो त्यहाँ घरमा कुरो मिल्ला छैन। अब बाह्र गाउँ फर्स्ट डे फर्स्ट सो हेरौँ भनेको बुढी अब
हे मेरो अनुहार कस्तो बौला मान्छे रहेछ भनेदेखि।
माने होइन। आज बुढीलाई मेकअप गरिदिएको एउटा रियाक्सन भिडियो बनाउँ भनेर सोचिरहेको थिएँ निदाएको बेलामा झ्याप्प बाह्र गाउँको नाम आइहाल्यो ल भनेर निदा बाह्र गाउँ लेखिदिएको त त्यहाँबाट फेरि त्यो मार्कर पनि त्यो नमेटिने परेछ, खत्तमै भयो। अब 2-3 दिनसम्म मेटिँदैन, लोत गाली खानुपर्ने होइन त। ठिक छ नि होइन, बाह्र गाउँ हेर्ने विचार गरियो नि होइन त। अनि निधारमै बाह्र गाउँ भएपछि अर्को फिल्म हेर्नु गयो जिस्काउँछन् मान्छेले।
झन् छक्का पन्जा हेर्ने भने त्यत्रो भन्यो होइन, छक्का पन्जा 5 हेर्ने भने होइन, हेर्ने हेर्ने अनि यो के गर्दा यो
हेर्ने होइन, छक्का पन्जा 5 पनि हेर्ने होइन। कस्तो दुखी यार, कस्तै हान्ने। ए होइन, छक्का पन्जा 5 नै हेर्ने होइन, तर फर्स्ट सो चाहिँ हामी बाह्र गाउँ हेरौँ न।
12
विराज होटल कस्तो खतरा छ अनि।
पोस्टर हो मेरो निधार,
खै खै खै
मोबाइल सोबाइल घुसाइदिन्छ होइन। अनि
आइए टाउको त फुटाइदिन्छ क्या रे त। तेरिका यो बाह्र गाउँ फिल्म पनि गर्नु गऱ्यो भने झन् यो फिल्मको ट्रेलर आएपछि त म पागलै भएको छु क्या।
दिमाग दिमाग हुनु पर्यो नि, दिमाग
ट्रेलर हेर्न पर्यो नि, मैले कसरी हेर्छु 100 चोटि।
दिमाग हुनु पर्यो नि, दिमागमा हुर्किनु पर्यो।
त्यही दिमागमा बाह्र गाउँ,
बुढीको निधारमा यस्तो यो गरिदिएर खुब राम्रो भयो।
त्यही त दिमागमा बाह्र गाउँ बाह्र गाउँ मात्रै आइरहेर त मैले निधार
पोस्टर मेरो निधार पोस्टर अब विराजको अनि विराजको छोराको उयो पोस्टर गएर फोटो हालिदिएर यहाँ त आँखा हुन्छ नि त।
बुढी हेर्नुहोस् दर्शकबिनहरू, यस्तो रिसेर चाहिँ अब के गर्नु त।
मोबाइल छ भने फुटाइदियो नि, मेरो खिच्ने होइन नि त, बेजती कहाँको साला कुकुर।
अब एक्सन फिल्म हेर्ने मान्छेहरूले यस्तो एक दुई मुक्का खाएर त केही हुने होला होइन मलाई त। अब असोज 24 गते फर्स्ट डे फर्स्ट सो बाह्र गाउँ हेरिन्छ।
अहिले ढाडे भाँचिएर अहिले ढाडे भाँचिएर दिएर असर 4 गते होइन मेरो बुढीले पार्टी असर 4 गते पिलिक होला नि फेरि।
कुन फिल्मको एक्टिङ हो यो? कुन फिल्मको एक्टिङ हो यस्तो? होइन, मैले यस्तो एउटा मेकअप गरिदिएको एउटा टिकटकमा के मेकअप गरिदिएको भिडियो रियाक्सन देखाएको थिएँ क्या, बुढी सुतिरहन मेकअप यस्तो जे पायो त्यही मेकअप गरेर अनि ऐना हेर्दाखेरि बुढी तर्सेको बनाउनु लाएको थिएँ मैले होइन।
अनि छक्का पन्जा
झ्याप्पै बाह्र गाउँ आयो क्या, अनि मैले ल बाह्र गाउँ नै लेखिदिउँ नि त, बुढी फेरि छक्का पन्जा हेर्दा नि भनिरह।
बाह्र गाउँ लेखेपछि बुढीको रियाक्सन बवाल आउला भनेर लेखिदिएको।
झन् छक्का पन्जा 5 हेर्नु जाने, छक्का पन्जा 5 पहिला हेर्नु जाने भने बाह्र गाउँ पोस्टर यहाँ यहाँ सबै थोक लेख्दै हुन्छ, यहाँ यहाँ पुरै लेख्दै
लेख्ने भने मसी सिद्धियो नि मार्करको।
खुब प्रगति उन्नति प्रगति हो।
मसी सिद्धियो। ए बाह्र गाउँ, ल गाइज बाह्र गाउँ हेर्न जानुपर्छ हामी सबैजना होइन।
यी हेर्छ बाह्र गाउँ छक्का पन्जा 5,
बाह्र गाउँमा खतरा छ, ट्रेलर आएपछि त म त पागलै भएको छु यार ट्रेलरमा।
छक्का पन्जाको नि ट्रेलर आउँदैछ
चट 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 छ नि त ट्रेलरमा, थाहा छैन विराज भट्टको।
साँच्चीकै च च च च च पारिदिन्छु नि है, अनि टुक्रा टुक्रा अनि थाहा छ।
विराज भट्टले चट होइन चट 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 हे छ नि त नि, दुईटा एउटै जङ्गलमा दुईटा बाघ कहिले पनि रहन सक्दैन अरे। त्यो बाघ कुन चाहिँ रहने हो?
र देखाइदिउँ, र देखाइदिउँ
अब त्यो बाघ कुन चाहिँ बाघ रहने हो जङ्गलमा? अब असोज 24 गते हेर्न जानुपर्छ, मजा आउँछ यार एक्सन फिल्म।
के गर्थ्यो होला
बुढी लास्ट विषय यार, यस्तो दामी फिल्म आइरहेछ, झन् बुढाबुढीसँगै बसेर हेरौँ, एक्सनको भरपुर रमाइलो गरौँ होइन।
यस्तो बेलामा बुढीलाई झन् गर्नुपर्ने ठाउँमा चित्र चित्र बनाइदिएर यहाँ गरेर त्यहाँ गरिदिएर सपोर्ट भने एउटा केही छैन।
के को सपोर्ट?
छक्का पन्जा 5 हेर्न जाने भनेर सपोर्ट।
हेलो हेलो, के भनेको? मैले कान सुनिनँ। बाह्र गाउँ भने हो? कानले बाह्र गाउँ मात्रै सुन्छ मेरो त।
यो जाँदै जाँदै निधार बाहिर निक्लिनु पर्ने।
ल गाइज हामी चाहिँ बाह्र गाउँ हेर्नुपर्छ, मजा आउँछ हलमा, यस्तै भ्लग बनाउनुपर्छ। आइए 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 भाग्नु पऱ्यो नि, बुढीले त हात तातै गर्छ, कस्तो रिस उठ्छ मलाई त यार।
खालि बाह्र गाउँ भन, बाह्र गाउँ दिमाग यहाँ यो अनुहारमा बाह्र गाउँ देखेर मेरो दिमागै सेन्टी फ्ल्याट हुने बेला भइसक्यो।
हामी चाहिँ अब बाह्र गाउँ हेर्छौँ। मेरो बुढी अहिले रिसा मात्रै हो होइन, ऊ पनि बाह्र गाउँ हेर्नको लागि एकदम धेरै एक्साइटेड छ क्या। खास त्यो ट्रेलर आएपछि त त्यो जङ्गलमा, एउटै जङ्गलमा दुईवटा बाघ रहन सक्दैन भने होइन, कुन चाहिँ बाघ रहने हो? विराज भट्ट बाघ रहने हो कि समीर भट्ट बाघ रहने हो कि?
मारिदिन्छु म आज मान्छे मारिदिन्छु। मेरो यो गएन भने म आज छिनालिदिने हो।
अब यो असोज 24 गते नभइकन खै कस्तो देखाएको छ खै, खै असोज 24 गते नभइकन
च च च च देखिन्छ। अरे मोबाइल सोबाइल फुटाइदिन्छु म होइन सारा कुकुर।
केही छैन, अलिअलि कुटे खायो भने एक्सन फिल्म हेर्ने भएपछि अलिअलि ए बाह्र गाउँ भन्दै जाने हो। पर्सि हलमा यसरी नै जाने हो, बाह्र गाउँ बाह्र गाउँ भन्दै।
बौलाइसियो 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 गइसियो दिमाग गइसियो। के एउटा फिल्म निकाल्दा थियो, दिमाग गइसक्यो मेरो बुढोको हो कि अरू पनि त्यस्तै छ थाहा छैन।
अनि ए कमेन्ट देखाएको छैन बाह्र गाउँको, म साइबर सेना रे, के को साइबर सेना हुनु?
सबैको दिमाग त्यस्तै भयो। यस्ता यस्ता जन्मेपछि के साइबर सेना के चाहिँदै चाहिँदैन नि।
अनि मैले 10वटा कमेन्ट हानिदिन्छु
घरमै बुढीसँग झगडा गर्ने, यस्तो यहाँ यस्तो गर्ने, यस्ता मान्छे साइबर सेना कि केही पनि चाहिन्छ नि।
ट्रेलरमा, मैले 10वटा कमेन्ट हानिदिन्छु
यस्ता
होइन, मैले अब ट्रेलर 100 चोटि हेरिदिन्छु।
फिल्मका पागलहरू उत्पत्ति भएपछि
ल गाइज बाह्र गाउँ हेर्न जानुपर्छ हामी सबैजना।
अब बुढीको अनुहार चाहिँ त बाह्र गाउँ भनेर लेखेको
मैले खास गरी भन्नु भने होइन, के अरे त्यो एउटा टिकटकमा भिडियो हेरेको थिएँ क्या, बुढी सुतिरहेर मेकअप जे पाइ त्यही मेकअप गरेर रियाक्सन भिडियो बनाएको थियो।
फिल्मै आएपछि त कस्तो हुन्छ होला।
मैले त्यही बनाउँ भन्ने सोचिरहेको थिएँ आज। अनि बुढी ठ्याक्कै टाउको दुखेर सुत्यो भन्ने थाहा पाएपछि मैले अब मेकअप गरिदिनु पऱ्यो भन्ने सोचेको थिएँ, ठ्याक्कै बाह्र गाउँ नाम आयो। बाह्र गाउँ नै लेख्नु नि त, बुढी बाह्र गाउँ सेकेन्ड सो हेर्ने भनिरहेको थिएँ, म फर्स्ट सो हेर्ने भनिरहेको थिएँ, अनि त्यही भएर बाह्र गाउँ लेखिदिएको। बुढी त बम। अब फेरि अरू भने त्यही मेटिँदैन क्या, फेरि नमेटिने मार्कर परेछ।
मेटेन भने मैले जानेको छु के भन्नु, बाह्र गाउँ घरमै निकालिदिन्छु, बाह्र गाउँ नि 13 गाउँ नि।
ल ल गाइज, यस्तै अब बुढीहरू यस्तै क्या, बुढीहरू सब किचकिचे नै हुन्छन्।
किचिचे हुन्छ नि, किचिचे किचे गरेपछि किचिचे हुने
अब यो बुढीहरू किचकिचे नै हुन्छन्। अब हामी चाहिँ बाह्र गाउँ हेर्नुपर्छ। विराज भट्टको ठोक भन्दै ठोक ठोक भन्दै होइन, मजा आउँछ।
मुहाभरि जेदाबाद ल्याइदिने अनि किचकिचे।
सबभन्दा मजा त त्यो चट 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 छ।
मेरो अनुहार बिगार्दैन।
अनि अर्को त्यो एउटै जङ्गलमा दुईटा बाघ रहन सक्दैन। अब कुन चाहिँ बाघ रहने हो त्यो त अब विराज भट्ट र समीर भट्टको फाइट हेरेपछि थाहा भइहाल्छ होइन। ल गाइस, असोज 24 गते भेट्नुपर्छ हलमा।
छक्का पन्जा 5 हेर्नु जाने हो, छक्का पन्जा 5 हेर्नु जाने हो, भइहाल्छ।
असोज 24 गते हलमा भेट्नुपर्छ। ओके, असोज 24 गते हलमा भेट्नुपर्छ, बाह्र गाउँ हेर्नुपर्छ। Bye bye.
भइहाल्छ, धेरै बस्छ।